माता सिमेन्ट जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। एकीकृत माओवादी मोर्चाको संघीय गणतान्त्रिक मोर्चाले सत्तारूढ दलले विगतको सम्झौता पद्धति परम्परा उल्लङ्घन गरेको आरोप लगाएको छ। एकीकृत माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा सोमबार बिहान बसेको मोर्चाको बैठकले 2062-63 को जनआन्दोलन र मधेस विद्रोहबाट स्थापित र मूल्य र मान्यता लत्याएर संविधान सभा अध्यक्ष सुभाष नेम्बाङले प्रस्ताव समिति गठनको प्रस्ताव पेश गरेको भन्दै त्यस विरुद्ध निर्णायक सडक सङ्घर्ष थाल्ने निर्णय गरेको फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो। मोर्चाले देशैभरि प्रतिक्रियात्मक विरोध कार्यक्रम समेत गर्ने तयारी गरेको छ। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले सत्तारूढ दलले संवाद समितिमा बुझाएको 9 बुँदे प्रस्ताव गलत भएको बताउनु भएको छ। प्रेस चौतारी नेपालले काठमाडौँमा गरेको अन्तर्क्रियालाई सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले 9 बुँदे प्रस्ताव एकीकृत माओवादी मधेस केन्द्रित लगायत विपक्षी दल भाँडिएको आरोप लगाउनु भएको छ। उहाँले अहिले कंग्रेस ठूलो शक्ति रहेको र शासकीय स्वरूपमा उनीहरू पछाडि हट्ने संकेत नदेखाएका कारण एमाले समान धारणा बनाएर अघि बढ्नु परेको दावी गर्नुभएको थियो। कंग्रेसको अगाडि आफूहरू कमजोर रहेकोले पनि सहमतिको बिन्दु पहिल्याउन शासकीय स्वरूपमा आफूहरू एकगुट भएको जानकारी दिनुभएको थियो। नेता नेपालले माघ 8मा फोरम लोकतान्त्रिक अध्यक्ष विजय गच्छदारले ल्याएको सहमतिको प्रस्ताव उत्कृष्ट रहेको बताउनु भएको थियो। गच्छदारको प्रस्ताव उत्कृष्ट भए पनि एकीकृत माओवादी र मधेसी मोर्चाले माघ 8 गते खोजेको जिकिर माघ 8 टार्न खोजेको जिकिर गर्नुभएको थियो। एकीकृत माओवादी र मधेसी मोर्चाभित्र पनि एउटा पंक्ति निर्धारित समयमा संविधान जारी हुनुपर्छ भन्ने मान्यता राख्ने रहेको आफूले पाएको बताउनु भएको थियो। संविधान सभामा सहमतिको बिन्दु ज्यादै कठिन बन्दै गएको र जति नै समय थपे पनि मिलन बिन्दु नदेखिएकोले प्रक्रियामा जानै पर्ने अवस्था सृजना भएको नेता नेपालको भनाइ थियो। अबको 5 दिनमा सकेसम्म बढी विवादमा रहेका जटिल मुद्दाहरू अझै पनि छलफल गर्न सकिने जानकारी दिनुभएको थियो। प्रधानमन्त्री सुशील कोइरालाले संविधान निर्माण प्रक्रियामा सहभागिता जटाउन विपक्षी दलसँग सोमबारदेखि वार्ता थाल्ने बताउनु भएको छ। सहमति आधारमा संविधान बनाउने सुनिश्चित नभएसम्म संविधान सभा अध्यक्ष सुभाष नेम्बाङसँग वार्ता नगर्ने प्रतिपक्षी दलले अडान लिएपछि प्रधानमन्त्री कोइराला स्वयं वार्ताका लागि अघि सर्नु भएको हो। सत्तारूढ दलले समेत विपक्षी दललाई संविधान निर्माण प्रक्रियामा सहभागिता जुटाउने जिम्मा प्रधानमन्त्री कोइरालालाई दिएको थियो। जिम्मेवारी पाउनु भएपछि संवाद थालनी सोमबारबाटै गर्ने बताइए पनि अहिलेसम्म कुनै छलफल र वार्ताका लागि समय तय भइ नसकेको प्रधानमन्त्रीका प्रेस संयोजक प्रकाश अधिकारीले जानकारी दिनुभएको छ। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङले प्रतिपक्षी विरोधी हुँदाहुँदै पनि प्रस्ताव समिति गठन भएको घोषणा गर्नुभएको थियो। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले औचित्य समाप्त भएको संविधान सभालाई छोडेर सडक आन्दोलनमा उत्रिन एकीकृत माओवादीलाई आग्रह गरेको छ। राजधानीमा सोमबार पत्रकार सम्मेलन गर्दै चन्द्र माओवादीले विदेशी दलालको इसारामा जनताको हित विपरीत बनेको संविधान सभाले देशलाई बन्धक बनाउन खोजेको भन्दै यस्तो संविधान सभालाई छाडेर सडक आन्दोलनमा उत्रिन एकीकृत माओवादीलाई आग्रह गरेको हो। पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्माले कंग्रेस एमाले जनताको हित विपरीत जबरजस्ती विदेशीहरूको इसारामा संविधान बनाउन खोजेको भन्दै त्यस्तो संविधान सभाले देशलाई अन्धकारमा धकेल्ने दावी गर्नुभएको थियो। प्रवक्ता शर्माले जनताको चाहना अनुरूप गर्नेका लागि एकीकृत माओवादीलाई संविधान सभा छोड्नुको विकल्प नरहेको बताउनु भएको थियो। उहाँले अधिकार सम्पन्न राजनीतिक सभा गरी देशलाई निकास दिनुपर्ने माग गर्नुभएको थियो। कङ्ग्रेस एमाले पुरानै शैलीमा रहेर देशलाई मुठभेडतर्फ लैजान खोजेको भन्दै उहाँले ती पार्टीको विरुद्धमा लाग्नुपर्ने र त्यसको विकल्प नरहेको जिकिर गर्नुभएको थियो। विगतमा भएका सहमति र सम्झौतालाई लत्याएर संविधान सभामा भएको हंगामाले जनता आजित भएको भन्दै प्रवक्ता विश्वकर्माले सडक आन्दोलन मार्फत उनीहरूलाई चेतावनी दिने दावी गर्नुभएको छ। 10 वर्षे जनयुद्धको आन्दोलनलाई योगदानलाई र उपलब्धिलाई माओवादीले भुलेर गल्ती गरेको भन्दै उहाँले अब यस्तो गल्ती नदोहोर्याउन प्रवक्ता विश्वकर्माले आग्रह गर्नुभएको थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
अहिले राजनीति थप अन्यलग्रस्त अवस्थामा छ। दलहरूका बीचमा संवादहीनताको अवस्था छ। संविधान सभामा विरोधका बावजुद संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङले प्रस्ताव निर्माण समिति गठन गरेका छन्। यसको विरुद्धमा एकीकृत माओवादी, मधेस केन्द्रित दल तथा विरोधमा रहेका अन्य दलले सडकमा जाने घोषणा गरेका छन्। यसले राजनीतिलाई थप चुनौतीपूर्ण र सङ्कटपूर्ण यात्रातर्फ डोर्याएको देखिन्छ।
Hot News Express.
संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङले आइतबार एकीकृत माओवादी र मधेस केन्द्रित दलहरूको विरोधका बीच संविधान सभाबाट प्रस्ताव निर्माण समिति गठन गरे। त्यसपछिको राजनीतिमा नयाँ नयाँ बहसहरू सुरु भएका छन्। विरोधमा रहेका दलहरूले संविधान सभाका अध्यक्षको भूमिकामाथि नै कडा टिप्पणी सुरु गरेका छन्।
नेपालको ऐतिहासिक र युगान्तकारी परिवर्तनलाई पछि धकेल्ने, प्रतिगमनतिर लैजाने र देशलाई नराम्रो द्वन्द्वमा फसाउने प्रक्रियाको सुरुवात गरेको छ। हामी नेपाली जनताको परिवर्तनको चाहना अनुसार यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको भावना अनुसार यो महाभूल जो आज भएको छ, सबै नियम, परम्परा, मूल्य, मान्यता मिचिएको छ। अध्यक्ष एउटा पार्टीको प्रवक्ताको रूपमा प्रस्तुत भएका छन् र उनको तटस्थता र उनको नैतिकता र गरिमा आज ध्वस्त भएको छ।
संविधान सभा अध्यक्षको पद त्यस्तो पद हो जुन स्थानमा रहेका कुनै पनि व्यक्ति आफू आबद्ध दलको घेराभन्दा माथि हुनुपर्छ र उसको भूमिका निष्पक्ष तथा विवादरहित हुनुपर्छ। तर प्रस्ताव निर्माण समिति आफै गठन गरेपछि नेम्बाङको नियतमाथि नै एकीकृत माओवादी तथा मधेस केन्द्रित दलहरूले प्रश्न उठाएका छन्। काङ्ग्रेस एमाले जसरी पनि पेलेरै जाने मनस्थितिमा छन् भने विपक्षमा रहेका दलहरू सदन र सडकमा सङ्घर्ष जारी गर्ने अडानमा छन्। काङ्ग्रेस एमाले संवाद सुरु गर्न प्रधानमन्त्रीको तुरुप अगाडि सारे पनि यसले खासै प्रभाव पार्ने देखिएको छैन। काङ्ग्रेस एमाले वार्ताको पहलमा छन्, तर एकीकृत माओवादी र मधेस केन्द्रित दलहरूले वार्ताको कुरा कपटी खेल भएको भन्दै अबको विकल्प सडक भएको देखिरहेका छन्।
सभामुखले ती सबै सहमति, सम्झौता, परम्परा, अभ्यास, विधि र मूल्य मान्यतालाई तोडेर जबरजस्ती जुन समिति बनाउने कार्य गर्यो, त्यो समितिले माओवादी जनयुद्ध पछि भएको 12 बुँदे समझदारी लगायतका सम्पूर्ण सम्झौताहरूलाई उल्लङ्घन गरिसकेको अवस्थामा अब हाम्रो प्रमुख कार्य संविधान सभा आफ्नो ठाउँमा छँदैछ, तर अब हाम्रो जनताका अधिकारका प्राप्तिका लागि, विगतमा भएका सम्झौताहरू कानुनी गराउनका लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विभेदरहित समावेशी संविधान निर्माण गर्नका लागि सडक आन्दोलनलाई प्रभावकारीका ढङ्गले, निर्णायक ढङ्गले अगाडि बढाउने तयारीमा हामी छौँ।
यता वार्ताको ढोका बन्द नै गरेका काङ्ग्रेस एमाले अहिले चाहिँ वार्ताकै विलाप गरिरहेका छन्। त्यसो त माघ 8 गते सभा अध्यक्ष नेम्बाङकै आग्रहमा दलहरूबीच वार्ता भएको थियो, तर वार्तामा एमाले अध्यक्ष केपी ओलीले वार्ताको कुनै औचित्य नरहेको भन्दै पुरानै अडान दोहोऱ्याएका थिए। त्यसअघि संविधान सभा अन्तर्गतको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको पटक पटकको प्रयास पनि व्यर्थ भएको थियो। काङ्ग्रेस एमाले राज्य पुनर्संरचनामा आफूहरूले तयार पारेको 7 प्रदेशसहितको 9 बुँदे प्रस्तावबाटै अगाडि बढे, जुन कुरा गलत रहेको बुझाइ छ एमालेकै नेता माधव कुमार नेपालको।
जुन बेलामा सहमति गर्यो 9 बुँदे, यो गर्नु पर्थ्यो पर्दैन थियो त्यो आफ्नो ठाउँमा छ। मेरो विचारमा त्यो बेलामा हतार गरियो, गर्नु हुँदैन। त्यसले विपक्षीलाई अलिक त तर्साउने, अलिक त असमझदारी बढाउने, अलिक त बिच्क्याउने सम्म भूमिका थियो।
त्यही कुरा अन्तिम बेलामा हामी सहमतिमा पुगेको भए, अन्तिम प्रस्तावको रूपमा आएको भए कुनै पनि कुरा के हुन्छ ठिकै भए तापनि टाइमिङ धेरै महत्त्वपूर्ण हुन्छ।
सहमति बिना संविधान सभाको यात्रालाई पूर्णता दिन सजिलो छैन। विभिन्न कालखण्डमा भएका जनआन्दोलन सम्झौताहरूलाई सम्बोधन गर्दै अगाडि नबढे संविधान बने पनि त्यसको विरोध हुने निश्चित छ। नयाँ खालको द्वन्द्व उत्पन्न हुने सम्भावना छ। यस्तो अवस्थामा सर्वसहमति नभए पनि सहमतिको अधिकतम प्रयास भने हुन जरुरी छ। आआफ्नै अडानमा रहेर संविधान सभा अध्यक्षलाई बढी सक्रिय बनाउन खोज्नु घातक हुन सक्छ। सभा अध्यक्ष कसैको प्रभावमा पर्दा संविधान सभाकै विश्वसनीयतामाथि प्रश्न उठ्न सक्छ। मागाठ कटिसकेको अवस्थामा नयाँ कार्यतालिका निर्माण गरेर अगाडि जानु राम्रो हुने भए पनि प्रक्रिया अगाडि बढाइयो। सभा अध्यक्ष नेमाङले समितिको बैठक 5 दिन पछाडि राखेका छन्, तर समितिमा विरोधमा रहेको दलहरूको सहभागिता छैन। यसले समितिको बैठकमा प्रभाव पार्ने पक्का छ। अहिलेको राजनीतिक परिस्थितिलाई सहज ढङ्गले अवतरण गराउन दलहरूको एक्ला एक्लैको यात्राले सम्भव छैन र यसले संविधान लेखनको यात्रालाई पूर्णता दिन सक्ने अवस्था पनि देखिँदैन। सहमति र सहकार्यको विकल्प छैन। त्यसैले आजैबाट सहमति र सहकार्यको यात्रालाई निरन्तरता दिउँ। ABC reporter Deepak Acharya, Kathmandu.
Hot News Express.
बजारमा महिनौदेखि खाना पकाउने ग्यासको चरम अभाव भएपछि उपभोक्ताले निकै शास्ति भोग्दै आएका छन्। उपभोक्ताले महिनौ कुर्दा पनि ग्यास नपाएपछि सरकारले नेसनल ट्रेडिङ मार्फत आइतबारदेखि ग्यास बिक्री सुरु गरेको छ। ग्यासको बिक्री सुरु गरे पनि उपभोक्ताले सहज रूपमा ग्यास पाउन भने सकेका छैनन्। एक सिलिन्डर ग्यास पाउनका लागि घन्टौंसम्म लाइनमा बस्न बाध्य छन् जनता। अर्कोतर्फ घन्टौं लाइन बस्दा समेत उपभोक्ताले ग्यास पाउने नपाउने निश्चित नभएपछि उपभोक्ता निकै आक्रोशित बनेका छन्।
News Express.
दर्शकवृन्द, यो कुनै रोजगारीको लागि आवेदन दिन सर्वसाधारणहरू लागेको लाइन होइन। यो महिनौदेखि ग्यास अभाव भएपछि सर्वसाधारणहरूको घरमा चुलो बल्न छाडेपछि यहाँ आएर लाइन बसेर एउटा ग्यास पाउनको लागि घन्टौँ लाइन कुर्न बाध्य भइरहेका छन् यति बेला सर्वसाधारण। र हामी यो देखाइरहेका छौँ तपाईँहरूलाई यो लाइन बसिरहेको दृश्य। आजभोलि टेकु स्थित नेसनल ट्रेडिङको परिसरमा सरकारले तमासा देखाइरहेको छ। जनतालाई महिनौ ग्यास दिन नसक्ने अनि ग्यास दिन्छौँ भनेर बोलाएको ठाउँमा पनि घन्टौँ लाइनमा कुराउने तर ग्यास भने नदिने यो तमासा नभएर के हो? यो हाम्रो प्रश्न होइन, आम उपभोक्ताको प्रश्न हो। नपत्याए सुन्नुहोस् आम सर्वसाधारणको यो भनाई।
एउटा ग्यास पनि अब दिएको छैन। त्यसले गर्दाखेरि यो कसको गल्ती हो? सरकारहरू के भएर बसेको हो, पछि भएर बसेको हो कि त्यही भत्ता खाएर मात्रै बसेको हो? त्यो पनि राम्रो विचार गरिदिनु पर्यो सरकारहरूले पनि।
अर्को ठाउँमा ग्यास लिन जाने बेलामा आधी लगाउँछ आधी देखाउँछ। 70वटा ग्यास ल्यायो भने त उसले जम्मै लगायो जम्मै 20वटा देखाउँछ, हामीलाई कहिले पनि पाउँदैन। अहिले हामी यस्तो लाइन बस्न रहेछ।
र हाम्रो जनताको ठाउँमा चाहिँ नेताहरूले ल्याएर यहाँ उभ्याउनु पर्ने थियो कि तपाईँको मेन कुरो समस्या भनेको यसरी पाइरहेछ जनताले दुःख होइन। जनताहरू चाहिँ यहाँ न खाजा न भात खान पाइरहेछ होइन, भोक भोकै यस्तै उभिएर बस्नु परिरहेछ। यस्तो खोला नालाको छेउमा चाहिँ गनाउनेमा होइन नाक थुनेर बस्नु परिरहेछ होइन। नेताहरू चाहिँ उहाँ कुर्सीमा बसिरहेछ होइन। नेताहरूले ल्याएर यो खोलाको छेउमा एकचोटि उभ्याएर राख्नु पाए हामी जनताको पनि अलिकति चित्त बुझ्ने थियो कि तपाईँको।
यहाँ उपभोक्ताहरू एक सिलिन्डर ग्यास पाउनका लागि आफ्नो सबै काम छाडेर नेसनल ट्रेडिङको परिसरमा ग्यास पाउने आशामा बसिरहेका हुन्छन्। बिहानैदेखि भोक भोकै लाइनमा बस्दाको आक्रोश उनीहरूमा कम छैन।
7 बजे आएको सर हामी लाइनमा, 7 बजे आउँदाखेरि यति बेलासम्म पालि ऊ त्यहाँनिर छ। अब पाउने त अब कहिले हो कहिले सर।
के के समस्या भोग्नु पर्यो तपाईँहरूले ग्यास नहुँदाखेरि?
सर अब समस्या त अब त्यसै पनि भइहाल्छ सर। अस्तिदेखि हिजो उहाँको घरको सकियो, सकिँदाखेरि आज हिजो बेलुका खाइएन। अब होटलतिर जाउँ भन्ने भयो सबै परिवारको। हिजो बेलुका त्यो होटलमा गइयो, गएपछि आज चाहिँ लु अब दिने दिने गरौँला अनि भनेर लाइनमा बस्या हो सर। अब के।
टेकु स्थित नेसनल ट्रेडिङको परिसरमा हेर्ने हो भने उपभोक्ताले महिनौ होइन वर्षौं ग्यास नपाएको जस्तो अनुभूति हुन्छ। टेकु स्थित नेसनल ट्रेडिङको परिसरमा भन्दा झन्डै 5 किलोमिटर परसम्म उपभोक्ताको लाइन लाग्ने गर्दछ। तर लाइन बसे पनि ग्यास पाउने नपाउने भने टुङ्गो छैन। नपत्याई हेर्नुहोस् यो दृश्य र सुन्नुहोस् उनीहरूको आक्रोश।
ग्यास चाहिँ उपलब्ध गराउनु पर्यो। बिहान 9 बजीदेखि बसिरहेको, ग्यास नहुँदा खाना पाइएन।
ग्यास नआउँदाखेरि के समस्या भयो तपाईँहरूलाई?
3 गतेदेखि ग्यास सिद्धिएको, आज 12 गतेसम्म। समस्या त अब धेरै भोग्नु पर्यो नि, स्टुडेन्ट हो, अनि स्टुडेन्ट भएपछि त ग्यास नभएपछि त अनि खानै पाइँदैन।
वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्देशनमा उपत्यकाका उपभोक्तालाई लक्षित गर्दै ग्यास बिक्री सुरु गरिएको भए पनि सहज रूपमा ग्यास पाउन उपभोक्ताले ठुलै युद्ध जिते जस्तो अनुभूति गर्नुपर्ने अवस्था छ।
हाम्रो अब ग्यास अब सतुङ्गलबाट ग्यास लिएर लिन आइयो। अब ग्यास लिन आउन दुःख छ, फेरि लिएर जान दुःख छ। कमसेकम हुनलाई नेसनल ट्रेडिङले अब यति ग्यास यसरी वितरण गरिदिएको समस्याको समाधान गर्न खोजे पनि यो समस्याको समाधान होइन।
घन्टौँ लाइन बस्दै प्रहरीसँग मुकाबिला गर्दै जेनतेन ग्यास पाउने स्थानसम्म पुगे पनि उपभोक्ताले सहजै ग्यास पाइरहेका छैनन्। उपभोक्ताहरूले सरकार र ग्यास व्यवसायीहरूले मिलेमेतो गरेर ग्यासको कृत्रिम अभाव सिर्जना गरेको आरोप लगाइरहेका छन्। तर ग्यास बिक्री वितरणको जिम्मा लिएको नेसनल ट्रेडिङले भने ग्यास विक्रेताले पर्याप्त ग्यास नदिएका कारण समस्या आएको बताउँछ।
ग्यास उद्योग सङ्घलाई बारम्बार भनिरहेको छु शिवजीलाई, शिवजी यो उपभोक्ताको धेरै लाइन भइसक्यो, ग्यास अलि छिटो वितरण गर्न सुरु गरौँ, यहाँ नराम्रो स्थिति हुनसक्छ भनिरहेको छु। उहाँ चाहिँ ग्यास आइरहेछ, तपाईँ नआत्तिनुहोस्, हामी भए जति सबैलाई वितरण गर्छौँ भन्नुभएको छ।
कहिलेसम्म जारी हुन्छ तपाईँहरूको यो ग्यास वितरण?
अब यो अभाव कहिलेसम्म रहन्छ भन्ने कुरो चाहिँ मलाई त्यति थाहा हुन सकेन। सायद बजार पनि उत्तिकै ग्यास उपलब्ध छ जस्तो लागेको छ मैले, किनभने मैले नै सिलिन्डर राखेको ठाउँमा भोलि लिन आउनुहोस् भनिरहेछ र त्यहाँ भरि सिलिन्डरहरू पनि मैले पर्याप्त देखाएको थिएँ। आज पालि भएकोलाई मात्रै आज दिने, भोलिदेखि तपाईँको पालि आउँछ भनिरहेछ। त्यो भएर धेरै दिन नटिक्ला।
उपभोक्ताको चाप थेग्न नसकेपछि नेसनल ट्रेडिङले 3 दिन तोकेको समयसीमा भने उपभोक्ताको चाप कम नभएसम्म कायम राख्ने जनाएको छ। गत डिसेम्बर महिनामा बरौनी रिफाइनरी मर्मतको लागि बन्द हुँदादेखि देखिएको ग्यासको समस्या अझै हट्न सकेको छैन। सरकारले नेसनल ट्रेडिङ ग्यास उद्योगी र विक्रेता सङ्घको समन्वयमा ग्यास बिक्रीको प्रबन्ध मिलाएर व्यवसायीहरूको सिन्डिकेट तोड्ने प्रयास त गरेको छ, तर यो दिगो समाधानको उपाय भने होइन। यसको दीर्घकालीन समाधानको लागि उपभोक्ताको टोलमै रहेका ग्यास बिक्री डिपोबाटै ग्यास सहज रूपमा उपलब्ध हुने वातावरणको सिर्जना गर्नु जरुरी छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter BP Pokharel, Kathmandu.
Hot News Express.
हो दर्शकबिन, लामो समयदेखि देशमा ग्यासको अभाव सृजना भएको छ। यो ग्यास अभावलाई कृत्रिम अभावको रूपमा व्याख्या गरिन्छ। यो देशमा सरकार छ छैन कसैलाई थाहा छैन, कहाँ छ सरकार, कुन कुनामा छ सरकार र देशका जनता यत्रो समस्यामा परिरहँदाखेरि सरकार के हेरेर बसिरहेको छ भनेर बारम्बार प्रश्नहरू उठ्ने गरेका छन्। र यो ग्यास अभावको विषयमा थप जानकारी दिन यतिखेर एबिसी न्युज सेन्टरमा एबिसी रिपोर्टर बीपी पोखरेल हुनुहुन्छ र बीपीजीलाई जोड्न चाहन्छु।
हजुर
बीपीजी, यो कृत्रिम अभाव हो या त साँच्चीकै अभाव हो, के देखिन्छ?
मिलनजी, हामीले अब लामो समयदेखि निरन्तर रूपमा यो ग्यास सम्बन्धी रिपोर्टिङ पनि गर्दै आइरहेका छौँ र यो आयल निगम विशेषतः जसले चाहिँ नेपालमा पेट्रोलियम पदार्थको आपूर्तिको जिम्मेवारी पाएको छ र यससँग पनि हामीले निरन्तर यसका प्रमुखहरूसँग पनि निरन्तर कुराकानी गरिरहेका छौँ। यसमा विशेष गरी हामीले बुझ्ने हो भने ग्यासको समस्याभन्दा पनि कृत्रिम अभाव नै हो भनेर हामीले किन बुझ्न सक्छौँ भने पटक पटक यहाँ सरकारले बेला बेलामा गरेका अनुगमनमा पनि ग्यास उद्योगीहरूकै उद्योगका अध्यक्षहरूकै जो भनौँ डिलरहरूमा चाहिँ ग्यास भेटिएको अवस्था छ, त्यहाँ ग्यास पाइएको छ र उनीहरूले लुकाइरहेका छन् र सर्वसाधारणले एउटा जति मूल्य हो तोकिएको त्यो मूल्यमा ग्यास किन्न पाइरहेका छैनन् र भित्रभित्र ग्यास लुकाउने काम भइरहेको छ। र यसमा चाहिँ नेपाल आयल निगम र नेपाल आयल निगम चाहिँ ग्यास विक्रेता र ग्यास उद्योगीहरूको चङ्गुलमा फसेको छ र उनीहरूको अगाडि घोडा टेकेको छ। यसले गर्दा व्यवसायीहरूले चाहिँ आफ्नो मन परे र सरकार पनि एकातिर यो राजनीतिक अस्थिरता भइरहेको अवस्थामा व्यवसायीहरूले चाहिँ आफ्नो जे मन परी गर्न एकदम छुट पाइरहेको र यो देशमा सरकार छैन, हामी नै हो सरकार भन्ने जस्तो किसिमले अगाडि बढिरहेका छन् र उनीहरूले ग्यासको कृत्रिम अभाव सिर्जना गरिरहेका छन्। होइन भने ग्यास पाउनुपर्ने हो। उताबाट हामीले आयल निगमका प्रवक्तासँग पनि कुराकानी गरेका थियौँ, भारतबाट ग्यास आइरहेको छ निरन्तर रूपमा पनि ग्यास कहाँ गयो यसको चाहिँ जनताले प्रश्न गरिरहेका छन्, यसको जवाब कसैले दिन सकिरहेको छैन। त्यसैले कि त ग्यास नआएको हुनु पर्यो, समस्या हुनु पर्यो, होइन भने ग्यास पाउनु पर्यो, यो कृत्रिम अभाव नै हो भनेर हामीले भन्न सक्छौँ। मिलनजी,
बीपीजी, यो नियमनकारी निकायले यति धेरै कृत्रिम अभाव सृजना भइरहँदाखेरि पनि किन कारवाही गर्न सक्दैन यहाँका व्यवसाय, अथवा किन जनताको समक्ष यो ग्यास पुर्याउन सक्दैन? यसमा के समस्या छ?
यसमा व्यवसायीहरूको पूर्ण रूपमा सरकारलाई जुन समर्थन हुनुपर्ने हो, यो व्यवसायीहरूले पनि एउटा समर्थन गरेर सरकारसँग मिलेर अगाडि बढ्नु पर्ने। यसमा व्यवसायहरूले पूर्ण रूपमा अवरोध गरिरहेका छन्। व्यवसायीहरूको के स्वार्थ लुकेको छ यसमा? के स्वार्थ छ भन्दा उनीहरूले निरन्तर विगत लामो समयदेखि सरकारलाई ग्यासको कोटा बढाऊ भनेर एउटा चाहिँ आग्रह गर्दै आइरहेका छन् र उनीहरूले 18,000 मेट्रिक टन कायम रहेको ग्यासलाई 25,000 पुर्याउनुपर्छ भनेर माग राख्दै आइरहेका छन् र अहिले त्यही मागलाई लिएर व्यवसायीहरूले आफ्नो माग पुरा गराउनको लागि सर्वसाधारणहरूलाई दुःख दिइरहेका छन् र यसमा नेपाल आयल निगम, वाणिज्य तथा आपूर्ति मन्त्रालय व्यवसायको अगाडि चुकेको छ र उनीहरूको माग पुरा गर्न सकिरहेको छैन र ग्यास पनि दिन सकिरहेको छैन। व्यवसायको अगाडि नेपाल आयल निगम र वाणिज्य विभाग चुकेकै कारण यो समस्या भएको हो र व्यवसायीहरू हावी भइरहेका छन्, सरकारभन्दा माथि गइरहेका छन्। सरकार नै हामी हो भन्ने हिसाबले उनीहरूले चाहिँ व्यवहार गरिरहेको कारणले बजारमा ग्यासको अभाव देखिएको हो, कृत्रिम अभाव देखिएको। अभावभन्दा पनि कृत्रिम अभाव चाहिँ व्यवसायीहरूले सिर्जना गरिरहेका छन् आफ्नो सीमित स्वार्थ, व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि। त्यसैले गर्दा लाखौँ आम सर्वसाधारणहरूले भोकभोकै बस्नुपर्ने, ग्यास पाउनु नपाएको अवस्था र भोकभोकै बस्नुपर्ने अवस्था आइरहेको छ।
बीपीजी, यसरी नियमनकारी निकायले साँच्चीकै कारवाही गर्ने हो भने कृत्रिम अभाव सिर्जना गर्ने व्यवसायहरूलाई कस्तो कानुनी कारवाही छ र के सम्म कारवाही गर्न सक्छ?
मिलनजी, यसमा व्यवसायीहरूलाई उनीहरूको जुन अहिले दर्ता गरेर ग्यास ल्याउनु पर्ने उद्योगहरू पनि दर्ता छन्, विक्रेता महासङ्घ छ, यिनीहरूले चाहिँ सरकारमा वैधानिक रूपमा दर्ता गरेर सञ्चालन गरिरहेका हुन्छन्। उनीहरूको दर्ता खारेज गर्नेदेखि लिएर उनीहरूलाई केही समयको लागि ग्यास ल्याउन रोक्का गर्नेसम्मको कारवाही गर्न सक्छ सरकारले। तर व्यवसाय तत्कालका लागि नेपाल आयल निगम र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले त्यस्तो कदम चाल्न सकेको देखिँदैन, किनभने अहिले सरकार पनि एकतिर अलमलिरहेको छ र यसमा सम्पूर्ण मन्त्री परिषदबाट यसको निर्णय गर्नुपर्ने हुन्छ, ग्यास कोटा बढाउने नबढाउने निर्णय गर्नको लागि। त्यसको लागि सरकारले पनि ध्यान दिन सकेको छैन भने एकातिर व्यवसायीहरूले पनि निरन्तर रूपमा ग्यासको कोटा बढाऊ भनेर आयल निगमलाई दबाब दिइरहेका छन्। त्यसले गर्दाखेरि पनि व्यवसायीहरूको जुन दबाबले गर्दाखेरि र भोलि सरकारले कोटा बढाएन र व्यवसायीहरूलाई एकतर्फी कारवाही गर्यो भने फेरि व्यवसायीहरूले हामीले ग्यास आपूर्ति गर्दैनौँ भनेर आन्दोलनमा उत्रियो भने के गर्ने? सरकारसँग अहिले तत्काल त ग्यास आपूर्ति गर्न सक्ने स्रोत साधन सम्पन्न भइसकेको छैन। यसले गर्दाखेरि पनि सरकारले खुट्टा कमाइरहेको छ भने व्यवसायीहरूले यसको फाइदा लिनको लागि बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना गरेर भए पनि सरकारलाई दबाब दिइरहेका छन् र यसबाट चाहिँ नेपाल आयल निगम र वाणिज्य तथा आपूर्ति मन्त्रालय पछि हटेको छ। यसका कारण बजारमा कृत्रिम अभाव सिर्जना भएको हो र यसले उद्योगी व्यवसाय विक्रेताहरूलाई कारवाही गर्न सकिरहेको छैन सरकारले। यसले गर्दाखेरि चाहिँ व्यवसायीहरू हाबी भइरहेका छन् यति बेला।
बीपीजी, यसरी चाहिँ जसरी व्यवसायहरूले मागेको कोटा छ त्यो कोटा अनुरूप चाहिँ सरकारले अनुमति दिने हो भने राज्यलाई के समस्या पर्छ त्यतिखेर, किन यस्तो गरिरहेको छ?
मिलनजी, समस्या पर्ने भन्दा पनि खासमा अहिले 21,000 मेट्रिक टन ग्यास ल्याउनु पाउने कोटा चाहिँ निर्धारण गरेको छ, तर उद्योगी व्यवसायीहरूले नै त्यो कोटा पुरा गर्न सकिरहेका छैनन्। त्यसले गर्दा चाहिँ समस्या भएको हो। उनीहरूले 18-19 हजार मेट्रिक टन मात्रै ग्यास आपूर्ति गर्न सकिरहेका छन्। त्यो पनि उनीहरूले आफ्ना स्वार्थ पुरा गराउने, ग्यास कोटा बढाउने र आफ्नो चलखेल बढाउनको लागि यो चाहिँ 25,000 पुर्याउनुपर्छ भनेर एउटा माग राखेर त्यो उनीहरूको ठाउँमा जायज होला, तर यसको अध्ययन गर्नको लागि कोटा बढाउने हो बढाउने होइन भनेर अध्ययन गर्नको लागि एउटा समिति पनि बनेको थियो। त्यो समितिले के प्रतिवेदन बुझायो भन्ने कुरा अहिलेसम्म बाहिर आइसकेको छैन। त्यसैले एउटा प्रक्रियामा जाने लामो समय लाग्छ। यो प्रक्रिया रूपमा अगाडि बढ्नुपर्ने कुरा भएकोले अब तत्काल चाहिँ यसको कोटा बढाउने वा नबढाउने भन्ने निर्णय अझै भइ नसकेको अवस्थामा व्यवसायीहरूले निरन्तर रूपमा कोटा बढाऊ भनेर दबाब दिएर कृत्रिम अभाव सिर्जना गराएर आफ्नो व्यक्तिगत स्वार्थ लाद्ने काम गरिरहेका छन्, जसले गर्दा आम सर्वसाधारणले दुःख पाइरहेका छन् भने नेपाल आयल निगम र वाणिज्य तथा आपूर्ति मन्त्रालय व्यवसायका अगाडि लाचार बनिरहेको छ, कुनै कदम उठाउन सकिरहेको छैन, जसको मार प्रत्यक्ष रूपमा आम सर्वसाधारणले भोगिरहेका छन् यति बेला।
बीपीजी, जस्तै नेपालमा कति ग्यास आवश्यक हो जुन अहिले आपूर्ति गरिरहेका छन्, त्यो आपूर्तिको सङ्ख्या घटाउँदा अथवा बढाउँदाखेरि उत्पन्न हुने समस्या चाहिँ के हो, कति हो ठ्याक्कै माग कति हो बजारको?
निश्चय पनि बजारमा अब खास गरी चाहिँ 21,000 मेट्रिक टन भए पर्याप्त हुन्छ भन्ने हिसाबले नै नेपाल आयल निगमले चाहिँ कोटा निर्धारण गरेको थियो। त्यो कोटा 2068 सालमा निर्धारण गरिएको हो, तर केही कोटा बढाउनु पर्ला, त्यो ठिकै छ। कोटा बढाउँ भन्नेमा हाम्रो कुनै विमति हुन सक्दैन र हामी कोटा बढाउन सकिन्छ, नेपाल आयल निगमले बढाउन सक्छ, त्यसमा कुनै विमति भएन। भए पनि यहाँ अहिले चाहिँ ग्यास उताबाट निरन्तर आइरहेको छ र आइरहेको ग्यास एक दिन दुई दिन ग्यास नपाउनु ठिकै हो, तर महिनौसम्म चाहिँ ग्यास नपाउनु यो कुनै कोटा नबढेको कारणले चाहिँ होइन, यो कृत्रिम अभावकै कारणले हो। व्यवसायीहरूले ग्यास लुकाएकै छन् र पटक पटकको अनुगमनमा पनि व्यवसायीहरूले ग्यास लुकाएको फेला परेको छ। यसले उनीहरूले चाहिँ कालोबजारी बढाइरहेका छन् र 4000 5000मा एउटा सिलिन्डर बेच्नको लागि उनीहरूले उपभोक्तासम्म धेरै रकम, मोटो रकम असुल्न र यो सरकारले चाहिँ राजनीतितर्फ पुरै केन्द्रित भइरहेको अवस्थामा आफू मालामाल हुनको लागि, रातारात धनी हुनको लागि व्यवसायीहरूले यो चलखेल गरिरहेका छन्। त्यसैले गर्दा बजारमा यो ग्यासको अभाव, कृत्रिम अभाव भएको, ग्यास भारतबाट निरन्तर आइरहेको नेपाल आयल निगमले पनि बताइरहेको छ र ग्यास पनि आइरहेको छ। यो बिचमा ग्यास कहाँ गइरहेको छ भन्ने कुरा चाहिँ व्यवसायीहरूले पनि कुनै बताइरहेका छैनन् र यो निरन्तर रूपमा महिनौदेखि ग्यासको अभाव भइरहेको छ, जसका कारण आम सर्वसाधारणहरू घन्टौँसम्म लाइन बस्दा पनि ग्यास पाउन नसकेको अवस्था छ र उनीहरू भोकभोकै बस्नुपर्ने अवस्था छ। त्यसैले यसको समाधान तत्काल व्यवसायीहरू र यसमा वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल आयल निगम र व्यवसायी ग्यास विक्रेता सबैको समन्वय हुन आवश्यक छ। उनीहरूको समन्वय बिना यो समस्या समाधान हुन सक्दैन। यो कृत्रिम अभाव हो। यो कृत्रिम अभाव गर्ने व्यवसायहरूलाई सरकारले कुनै पनि ढङ्गको कारबाही चाहिँ गर्नुपर्छ। यो भएन भने व्यवसाय तन्त्र हाबी हुने र सरकार लाचार हुने जुन अहिले प्रवृत्ति देखिरहेको छ, यो झन् बढ्दै गयो भने ग्यास झन् नपाउने र झन् यसको समस्या चाहिँ एकदम काली लाग्दो बन्ने अवस्था आउन सक्छ। मिलनजी।
बीपीजी धन्यवाद।
धन्यवाद मिलनजी।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो ABC reporter BP Pokharel ABC news सेन्टरबाट। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।